उहाँ श्री 5 लेखे पनि राजा हो, श्री 5 नलेखे पनि राजा हो, हैन?
आस्थामाथि विचलन छैन त्यसो।
आस्थामाथि कुनै विचलन छैन, किनभने उहाँ पछाडि अर्को राजा भएको पनि छैनन्, हैन?
हो हो।
उहाँलाई चाहिँ अब राजा मान्नेहरूले त राजा मान्न पाएकै छ नि। हामीले राजा मान्दा सुन्नु न,
धेरैले त अहिले अब उहाँ अहिले राजा हुनुहुन्न, नेपालको संविधान राजा थिएन, त्यही भएर पूर्व राजा भन्नुपर्छ भन्छन् होइन।
त्यो गलत एउटा कुरा म तपाईँलाई भन्छु, नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले स्वर्गीय बीपी कोइरालाले राज संस्था भनेको चाहिँ यो देशको राष्ट्रवादी शक्ति हो, त्यस कारणले नेपाली कङ्ग्रेसले संवैधानिक राज संस्था र चाहिँ प्रजातन्त्र मान्छ भन्ने यही हाम्रै नेपाली कङ्ग्रेस पार्टी हो नि त, जसको अहिले चाहिँ हाम्रो शेरबहादुर देउबा त हुनुहुन्छ त नि पार्टी सभापति। हिजो मदन भण्डारीले भन्नुभएको होइन कि एउटा राजा जसले संवैधानिक रूपमा रहेर यदि जनताको चाहिँ अभिभावक बन्न सक्छ भने एउटा राजा रहनु हाम्रा लागि कुनै ठुलो कुरा होइन भनेर हिजो टुलीखेलमा मदन भण्डारीले भाषण गर्नुभएको होइन।
हो, त्यो बहुचर्चित भाषण आज पनि चर्चित छ।
त्यही एमालेको त्यो एमालेको पार्टी प्रेसिडेन्ट हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि त यो कुरा त बोध छ त। मलाई त स्याबासी दिनुपर्ने हो।
सम्मान गर्नुपर्ने
तपाईँले अस्मिताजी कसरी यत्रो स्ट्रगल गर्नुभयो, तपाईँले कसरी यो संस्थालाई चाहिँ अगाडि बढाउनु भयो, हामीले एक रुपियाँ तपाईँलाई सहयोग गरेको छैन, विश्व हिन्दू महासङ्घलाई दिएको बजेट पनि हामीले काटेको छ, तपाईँहरूले कसरी गरिरहनु भएको छ त भनेर सोध्नुपर्ने सट्टामा विश्व हिन्दू महासङ्घलाई हरेकचोटि पनिसमेन्ट, हरेकचोटि पनिसमेन्ट किन? के अहिले हामीले यो गलत गरे हो? आफ्नो देशको धर्म संस्कृति सबै देशको हुन्छ नि। दुनियाँमा कति क्रिस्चियन देश छन्, दुनियाँमा कति मुस्लिम देश छन्, भने हाम्रो देशको एउटा हिन्दू देशको पहिचानलाई समेत हामी कुनै नेपालीलाई सोध्दै नसोधिकन नामेट गरेर अब विश्व हिन्दू महासङ्घले के लेख्यो, विश्व हिन्दू महासङ्घको अध्यक्षले कोसँग फोटो खिच्यो, यस्तो हेरेर बस्ने बेला होइन।
हो।
देशको देशद्रोही हो र हामी हत्या गरेर गएको हो त्यहाँ कि लागु औषध ओसार पसार गरेर गएको हो त्यहाँ? हामीले त के गरे हो भनेदेखि हामीले त राजालाई राजाको शुभ जन्मदिनमा 79औं शुभ दिनमा चाहिँ राजाको शुभकामना दिनलाई हामी गएको, म मात्रै गएको हो र सारा जनता गएका छन् त त्यहाँ, सरकारको प्रतिनिधि गएका छन्, यो चाहिँ तपाईँको संविधान सभामा प्रतिनिधि गर्ने तपाईँका चाहिँ मान्यहरू हुनुहुन्छ त्यहाँ, राप्रपाका सबै जानुभएको छ।
हो हो हो। राप्रपाका नेताहरू सांसदहरू गएका छन्, उहाँहरू पनि सरकार भन्नाले राजै बनेर जानुभयो।
अरे तपाईँ कुरा गर्नुहुन्छ, मभन्दा चर्को राजावादी छन् यहाँ।
हो हो
तपाईँले मलाई के भने? म त कस्तो भनेदेखि राज संस्था हिन्दू अधिराज्य ल्याउन पर्छ भन्ने, यहाँ त के भन्छन् भने हामीलाई हिन्दू धर्म चाहिँदैन, राजा मात्रै भए पुग्छ भन्नेहरू पनि छन्। हाम्रो देशको राजा भनेको दुनियाँको संसारका सबै हिन्दू धर्मावलम्बी ओमकार परिवारको राजा हो। अहिले मान्ने चलन छ क्या, अहिले पनि मान्ने चलन छ क्या। राज संस्था त कस्तो भने राजनीतिक हिसाबले हटे पनि संवैधानिक हिसाबले राज संस्थाको अहिले चाहिँ राज संस्थालाई पाखा लगाइएको भए तापनि हाम्रो धार्मिक सांस्कृतिक आध्यात्मिक हिसाबले त राज संस्थालाई त अहिले पनि मानेको छ नि त। अस्ति भुटानमा नेपालको राजालाई नेपाल नरेश भनेर नेपालको राजाकै हैसियतमा त्यहाँको राजपरिवारले हाम्रो देशको राजपरिवारलाई निमन्त्रणा गरेर सम्मान गर्यो।
हो, सम्मान दियो। हो,
त्यही अहिले हाम्रो देशमा राज संस्था राजनीतिक रूपमा नभए तापनि हाम्रो के छ भने नेपाली जनताको विश्वास, आस्था, समर्थन राज संस्थाप्रति छ।
आस्था। हो
त्यसैले त राजाको विषयमा राजा ल्याउनु पर्छ भन्ने पार्टी नै खुलेको छ त, यही संविधानलाई मानेरै खुल्या छ।
हो हो
र यही संविधान अन्तर्गत यही संविधानमा रहेर मेरो चाहिँ कुरा के हो भने हामीले कुनै पनि कुरा देशलाई नराम्रो हुने, समाज बिग्रिने, धर्ममा विचलन आउने होइन, त्यसै गरिकन हाम्रो चाहिँ सामाजिक विचलन हुने किसिमका कार्यहरू विश्व हिन्दू जस्तो संवेदनशील संस्थाले जिन्दगीमा कहिल्यै गर्दै गर्दैन र जसले गर्छ त्यसलाई समर्थन पनि गर्दैन।
हो हो
धर्म, संस्कृति, हाम्रो प्रथा परम्परा यो चिजहरूलाई पनि नासिन दिनु हुँदैन।
हो।
त्यसको लागि विश्व हिन्दू महासङ्घले संरक्षण गर्ने, सम्वर्धन गर्ने नेपालमा मात्र होइन, नेपालमा यो अहिले तपाईँहरू हामी जहाँ बसेर कुरा गरिरहेछौँ
भनेपछि श्रीपाद महाराज धीराज भनेर सम्बोधन गर्न लेख्न पाउनुपर्छ भन्ने अझै पनि तपाईँको जिकिर हो?
होइन, मेरो जिकिर भन्दा पनि श्री ५ महाराज भनेको चाहिँ हाम्रो देशको एउटा चाहिँ राज संस्था र राजालाई भनिने शब्द पदवी हो क्या, श्री ५ महाराजा धीराज भनेर होइन। स्वागतजीको र नवराज सुवेदीज्यूको बिचमा के अन्डरस्ट्यान्डिङ भयो र स्वागतजीले किन त्यस्तो विज्ञप्ति निकाल्नुभयो त्यो विषयमा मलाई जानकारी छैन। मैले पनि तपाईँले जस्तै म पनि त्यो समितिको एउटा सदस्य हो र मैले पनि तपाईँले जस्तै मिडियामा देखेको, तर स्वागतजीले के भनेर त्यो विज्ञप्ति निकाल्नु भएको त्यो स्वागतजी नै जान्नुहोस्, थाहा छैन मलाई।
हो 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 ए त्यो छलफल भएर आएको होइन यो, उहाँले आफैले एकल निर्णय गर्नुभयो, विज्ञप्ति जारी गर्नु,
होइन, हाम्रो कुनै मिटिङ बसेको छैन, हाम्रो यो विषयमा कुनै मिटिङ बसेको छैन। अब अध्यक्षज्यूले, अब हाम्रो छलफल नभए तापनि अध्यक्षज्यूले यदि आदेश दिएर अनि म चाहिँ अब यहाँ छैन स्वागतजी तपाईँले विज्ञप्ति निकालिदिनुहोस् भन्नुभएको हो भने उहाँहरू दुईजना जान्नुहुन्छ, होइन?
छलफलै भएन। हो, त्यो अलग कुरा भयो। हो हो,
होइन भनेदेखि हामीलाई थाहा छैन यो कुरा, हामीले मिडियामा देख्या हो। र
तपाईँको कुरा भनेको अहिले पनि संयोजक नवराज सुवेदी नै हो। त्यसो भए
किन होइन त, जबसम्म यो समिति डिजल्भ हुँदैन तबसम्म त यो हाम्रो जनआन्दोलन समितिको संयोजक त नवराज सुवेदी नै हो नि। यो एजेन्डा भनेको सबै नेपालीले आफ्नो धर्म संस्कृति सबैले जोगाउनु पर्छ र यो आन्दोलन हुन्छ। किन हुन्छ भने यो देश हेर्नुहोस् अहिले खण्डहर जस्तो भइसक्यो, होइन? कोही युवाहरू नेपालमा छ, देशमा बस्न चाहन्छ?
हजारौँ युवाहरू बाहिर छन् दिनदिनै।
सबै युवाहरू एभ्री डे।
हामीसँग संवाद गर्नको लागि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिकी केन्द्रीय अध्यक्ष अस्मिता भण्डारी हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
हालै मात्र असार 23 गते राजा ज्ञानेन्द्रको भव्य जन्मोत्सव मनाउनु भयो यहाँहरूले, होइन? एक ढङ्गले भन्दाखेरि उहाँको समर्थनमा, उहाँको भनौँ न उहाँलाई जन्मदिनको शुभकामना दिने मान्छेहरूको पनि ठुलो भिड देखियो। तर त्यसको केही दिन पछाडि श्री 5को सरकार भनेर यो लेटर प्याड प्रयोग गरिएको भन्दै तपाईँहरूलाई प्रहरीले समात्यो। खास के कारण रहेछ, कसरी हेर्नुभयो यसलाई?
यहाँले अहिले जे भन्नुभयो त्यही हो कारण। श्री 5 महाराजधिराज किन लेखेको भन्ने उहाँहरूको जिज्ञासा थियो, त्यही जिज्ञासा।
होइन, तपाईँले श्री 5 महाराज धीराज भन्न नपाइने रहेछ।
अहिले उहाँहरूको भनाइअनुसार चाहिँ नेपालको संविधानले श्री 5 महाराजधिराजलाई चिन्दैन, त्यसो हुनाले गर्दाखेरि यो चाहिँ लेखेको ठिक होइन भन्ने खालको कुरा थियो।
हो,
त्यसो भएको भएर उहाँहरूले चाहिँ त्यो किन लेखेको भन्ने कुरा सोधपुछ गर्नको लागि भनेर बोलाउनु भएको थियो। अनि हामीसँग त्यही कुराहरू भयो।
संवाद सचिव फरिराज पाठकसहित तपाईँ अनि कति तिनजनालाई?
होइन, त्यहाँ अरू त देखिनँ मैले, हामी दुईजना थियौँ।
हजुर, के गलत नै भयो जस्तो लाग्यो यो? त्यसो भए लेटर प्याड प्रयोग गर्नु गलत हो, श्री 5को सरकार भन्दै कार्यक्रमहरू।
होइन, लेटर प्याड प्रयोग गरेको होइन, हामीले अर्काको लेटर प्याड प्रयोग गरेका होइन।
हजुर हजुर।
हामीले विश्व हिन्दू महासङ्घको हामीसँग आबद्ध भएका सङ्घ संस्थाहरू अनि हाम्रा चाहिँ आजीवन सदस्यहरू, केन्द्रीय सदस्यहरू सबैलाई नोटिस गरे हो। हामीले अरूको लेटर हेड दुरुपयोग गरेको होइन, प्रयोग गरे होइन, हाम्रो आफ्नै लेटर हेडमा लेखेको हो। अनि त्यो लेखेको कुराप्रति उहाँहरूको जिज्ञासा हो प्रशासनको, होइन? यो चाहिँ किन लेख्या, यो तपाईँहरूले लेखा हो कि होइन भनेर सोध्नुभयो। अनि हामीले लेखेको हो भनेर भन्यौँ। हामीले लेखेको हो, हामीले यसरी हाम्रो साथीभाइहरूलाई, हामीले चाहिँ हाम्रो सङ्घ संस्थाहरूलाई जानकारी दिनको लागि यो चाहिँ हामीले लेखेको श्री 5 महाराजधिराज भनेर लेखेको हो।
श्री 5को सरकार भनेर लेख्नुहुन्छ त्यसमा त।
अब त्यो चाहिँ के भने नेपालको अब राजालाई हामीले एउटा आदरवाची शब्द प्रयोग गर्छौँ नि त, होइन? अनि त्यस हिसाबले लेखेको हो कि ताकि यो कुनै हाम्रो यो व्यवस्थालाई चुनौती दिनलाई, अब एक दिन राजाको जन्मदिन मनाउँदैमा व्यवस्थालाई चुनौती हुने पनि होइन। योभन्दा पहिला धेरै पटक यस्तो जन्मदिनहरू हामीले मनाउँदै आएको परम्परा छ नि त, त्यही परम्पराको निरन्तरता स्वरूप हामीले गरे हो भन्छ।
होइन, यसपालि चाहिँ यो सरकारले किन यो भन्नाले कुदृष्टि लगा जस्तो देखियो? त्यसो भए यो अभियानलाई लिएर यो
होइन, यस्तो हो कि अब यो कुदृष्टि भन्दा पनि के भने नि, अब अहिले त मान्छेको दिमाग, अहिले यो सरकारको त कुरा गर्दाखेरि के छ भने अब भाँड भैलो छ क्या, भाँड भैलो। अब यो सबै कुराहरू अब हरेक एभ्री डे राज्य सञ्चालकहरूको हविगत, उहाँहरूको चरित्र, होइन, उहाँहरूको नालीबेली चाहिँ यस्तो नराम्रो ढङ्गबाट बाहिर आइराखेको छ, त्यो मैले भन्नै पर्दैन, होइन?
घुस डिल अडियो काण्ड बाहिर छ हेर्नुहोस् त मन्त्रीहरूको।
त्यो चाहिँ समय, परिस्थिति अनि उहाँहरूकै एक्टिभिटी, उहाँहरूका गतिविधिले नै जवाफ दिइराखेको छ, होइन?
हो,
त्यसले गर्दाखेरि आफू मात्रै यो देश चाहिँ एउटाको मात्रै होइन नि त, यो त जनताको देश हो, यो सबैको देश हो नि त, यो एउटाको मात्रै होइन नि।
होइन, राज्य ल्याउन सहयोग गर्नुभयो भने तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् केपी ओलीजी भनेर त तपाईँले त सार्वजनिक रूपमा बोल्दै आउनु भएको छ, तर तपाईँ आफै पक्राउ पर्नुभयो होइन अहिले?
होइन, त्यसलाई त्यस्तो पनि रूपमा लिनु हुँदैन। राज्यले नोटिसमा राखेको रहेछ, होइन, राम्रो कुरा हो।
हजुर हजुर। हो।
राज्यले नोटिसमा राख्नु नराम्रो कुरा मान्दिनँ म, किनभने विश्व हिन्दू महासङ्घले के गरिराखेको छ, के गरिराखेको छैन, यो संस्थाले के गर्नुपर्ने, केही गरेन कि, भन्ने खालको जुन एउटा मान्छेले भनिरहेछ नि, राज्यले पनि त्यो किसिमले चाहिँ सोचिराखेको रहेछ, हेरिराखेको रहेछ र एउटा नोटिसमा राखेको रहेछ भनेर यसलाई मैले पोजिटिभली लिएको छु।
प्रहरीले चाहिँ तपाईँहरूमाथि व्यवहार कस्तो गर्यो? ठिकै त्यस्तो थिएन?
नराम्रो केही पनि त्यस्तो थिएन, तर हामीलाई, मलाई जुन ढङ्गबाट घरबाट जाने बेलामा चाहिँ अलिकति जबरजस्ती जस्तो कि एक प्रकारले अब चाहिँ मैले जसलाई मैले पठाओ बोलाएको थिएँ त्यही पठाओ सँगसँगै पुलिस आइरहेको थियो रहेछ।
ए, फलो गरिरहेको रहेछ तपाईँलाई।
अनि मैले पछि थाहा पाएँ, मेरो त्यो वरतिर परतिर पसलहरूमा पनि फोटो देखाएर यो दिदीलाई चिन्नुहुन्छ भनेर सोध्या रहेछ। अनि उनीहरूले अब ठ्याक्कै मेरो घर कुन हो, म कहाँ बस्छु भन्ने उनीहरूलाई थाहा थिएन। अनि यता पछाडिपट्टि बस्नुहुन्छ भने रहेछ। अनि भोलिपल्ट मलाई दिदी यहाँ हिजो दुई तिनजना मान्छेले यसरी सोध्दै थिए हजुरलाई, अनि त्यहाँ चिया पसलमा पनि धेरै बेर बसिरहेको थिएँ भनेर सुनाए। तर त्यो बेला चाहिँ मैले जब मैले ट्याक्सी बोलाएँ, त्यो ट्याक्सी बोलाउँदा त्यहाँ सिभिलमा पुलिसहरू रहेछन्।
ए
अनि उनीहरूले मलाई चाहिँ मेरो फोन सोन लगे, उ गरे, अनि मलाई कुनै नोटिस पनि देखाएनन्, कुनै सूचना पनि दिएनन्, उनीहरूको कुनै आइडी कार्ड पनि देखाएनन्। एक किसिमले भनौँ न एउटा चाहिँ अपहरण जस्तो शैलीमा, अब पहिलाको द्वन्द्वरत अवस्था हो भने त त्यो काइन्ड अफ अपहरण नै हो क्या, त्यस्तो किसिमले।
हो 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 हो।
अब कसैसँग
थाहै नदिकन न तपाईँ माथि पक्राउ पुर्जी त्यस्तो केही पनि थिएन।
के पनि छैन, बाहिर जानलाई चाहिँ म त अब रेडी भएर निस्केको थिएँ। अनि एक्कासी त्यो भयो। उहाँ पुगिसके पछाडि चाहिँ जुन ढङ्गबाट उहाँहरूले प्रहरीहरूले हामीलाई व्यवहार गरे, राम्रो व्यवहार गरे, त्यसलाई अन्यथा लिनु हुँदैन।
तपाईँहरूलाई अब लेटर प्याड प्रयोग गर्न पाउँदैन भन्यो अथवा के भन्यो?
होइन
तपाईँहरूले चाहिँ अब एक ढङ्गले अब विभिन्न शर्त मानिसकेपछि छोडियो भन्ने कुरा आयो नि, अब हामी प्रयोग गर्दैनौँ भनेर आउनुभयो भन्ने कुरा।
होइन, त्यस्तो यी सबै बाहिर एउटा कुरा के भने यी त सब हल्लाहरू न हुन् भन्ने गीत छ नि। अब यो के भने त्यहाँभित्र के भयो भन्ने कुरा त प्रहरीले नै वक्तव्य जारी गरेको छ त, होइन? जुन वक्तव्य प्रहरीले जारी गरेको छ त्यो वक्तव्यलाई पढ्नु पर्यो। त्यहाँ के विश्व हिन्दू महासङ्घ लेटर प्याड जारी नगर्ने, लेटर प्याड युज नगर्ने भन्ने छ त? छैन नि त।
भनेपछि श्री 5को सरकार चाहिँ उल्लेख नगर्ने भन्ने कुरा।
श्री 5को सरकार त अहिले छैन नि त। श्री 5 महाराजा धिराज भनेर जुन लेखेको छ नि, श्री 5 महाराज धिराज चाहिँ किन लेख्नुभयो, के आधारमा लेख्नुभयो भनेर उहाँहरूको कौतूहलता क्वेसन हो क्या। र उहाँहरूले के भन्यो भने यो संविधानमा महाराज धिराजको व्याख्या छ कि छैन, के छ, श्री 5 लेख्न पाइन्छ कि पाइँदैन भन्ने कुराको होइन होइन होइन।
भन्नाले वर्तमान संविधानले श्री 5को सरकार भनेर चिन्दैन, त्यही भन्न खोज्यो।
मैले तपाईँलाई के भन्दैछु भने वर्तमान संविधानले श्री 5 महाराज धिराजलाई चिन्छ कि चिन्दैन कि, लेख्न मिल्छ कि मिल्दैन कि, यो सब कुरा भनेको चाहिँ यो छलफलको कुरा हो, बहसको कुरा हो, होइन? र यो त विज्ञहरूले जानकारी दिनुपर्ने कुरा हो। अब म त एउटा धार्मिक, सांस्कृतिक, आध्यात्मिक संस्थाको मान्छे।
हो
अब यहाँ त तपाईँहरूले अघि देख्नुभयो, यहाँ अघि साधु सन्तहरू पनि आउनुभयो।
हो
अब उहाँहरूलाई हामीले सम्बोधन गर्नु पर्यो भने श्री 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 1008 स्वामी भन्छौँ हामी, होइन?
हो हो
होइन, महाराज भन्छौँ, अथवा राजालाई त राजा मात्रै भन्यो, होइन, उहाँहरूलाई त महाराज भन्छौँ हामी, होइन?
हो महाराज हो
अब त्यस्तै शङ्कराचार्यलाई श्री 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 1008 स्वामी फलाना फलाना शङ्कराचार्य सरस्वतीजी महाराज भन्छौँ, होइन?
हो हो
भनेपछि त्यो चाहिँ यो हाम्रो संस्कृति, हाम्रो परम्परा यस्तो किसिमको छ जसभित्र राजा पनि पर्छन्, होइन?
हो हो
अब राजालाई एउटा चाहिँ अहिले हाम्रो देशमा राज संस्था राजनीतिक रूपमा नभए तापनि हाम्रो के छ भने नेपाली जनताको विश्वास, आस्था, समर्थन राज संस्थाप्रति छ।
आस्था हो
त्यसैले त राजाको विषयमा राजा ल्याउनु पर्छ भन्ने पार्टी नै खुलेको छ त, यही संविधानलाई मानेरै खुल्या छ।
हो हो
र यही संविधान अन्तर्गत, यही संविधानमा रहेर मेरो चाहिँ कुरा के हो भने हामीले कुनै पनि कुरा देशलाई नराम्रो हुने, समाज बिग्रिने, धर्ममा विचलन आउने, होइन, त्यसै गरिकन हाम्रो चाहिँ सामाजिक विचलन हुने किसिमका कार्यहरू विश्व हिन्दू जस्तो संवेदनशील संस्थाले जिन्दगीमा कहिल्यै गर्दै गर्दैन र जसले गर्छ त्यसलाई समर्थन पनि गर्दैन।
हो हो
तर हाम्रो के हो भनेदेखि हाम्रो धर्म, संस्कृति, हाम्रो प्रथा, परम्परा यो चिजहरूलाई पनि नासिन दिनु हुँदैन।
हो।
त्यसको लागि विश्व हिन्दू महासङ्घले संरक्षण गर्ने, सम्वर्धन गर्ने नेपालमा मात्र होइन, नेपालमा यो अहिले तपाईँहरू हामी जहाँ बसेर कुरा गरिरहेछौँ
भनेपछि श्रीपाद महाराज धिराज भनेर सम्बोधन गर्न लेख्न पाउनुपर्छ भन्ने अझै पनि तपाईँको जिकिर हो?
होइन, मेरो जिकिर भन्दा पनि श्री 5 महाराज धिराज भनेको चाहिँ हाम्रो देशको एउटा चाहिँ राज संस्था र राजालाई भनिने शब्द पदवी हो क्या, श्री 5 महाराजा धिराज भनेर, होइन? अब त्यो विषयमा चाहिँ धेरै विज्ञहरूले छलफल पनि गरिरहनु भएको छ। र मेरो भनाइ चाहिँ के हो भने हामीले आदर गरेर राजालाई रेस्पेक्टफुल्ली, होइन, उहाँ चाहिँ हाम्रो एउटा कुरा यहाँलाई म के निवेदन गरौँ भनेदेखि हाम्रो देशको राजा भनेको चाहिँ नेपालको मात्रै राजा होइन, हाम्रो देशको राजा भनेको दुनियाँको संसारका सबै हिन्दू धर्मावलम्बी ओमकार परिवारको राजा हो। अहिले मान्ने चलन छ क्या, अहिले पनि मान्ने चलन छ क्या। राज संस्था त कस्तो भने राजनीतिक हिसाबले हटे पनि संवैधानिक हिसाबले राज संस्थाको अहिले चाहिँ राज संस्थालाई पाखा लगाइएको भए तापनि हाम्रो धार्मिक, सांस्कृतिक, आध्यात्मिक हिसाबले त राज संस्थालाई त अहिले पनि मानेको छ नि त। अस्ति भुटानमा नेपालको राजालाई नेपाल नरेश भनेर नेपालको राजाकै हैसियतमा त्यहाँको राजपरिवारले हाम्रो देशको राजपरिवारलाई निमन्त्रणा गरेर सम्मान गर्यो।
हो, सम्मान दियो। हो
त्यो पछि उहाँ चाहिँ फेरि भारत सवारी भयो नेपालको राजा।
हो
त्यहाँ भारतमा उहाँ जाँदाखेरि नेपाल नरेश भनेर त्यहाँ चाहिँ हाम्रो उत्तर प्रदेशको मुख्यमन्त्रीले पनि त्यसरी सम्मान गर्नुभयो। त्यहाँ मात्र होइन, म एकचोटि 2074 सालमा जस्तो लाग्छ म महाराज सरकारसँग चाहिँ उहाँ पुरी जाने मौका पाएको थिएँ।
हो
पुरीको शङ्कराचार्य हुनुहुन्छ 1008 स्वामी निश्चलानन्द सरस्वतीजी महाराज, उहाँको चाहिँ 27 वर्ष पुगेको पट्टाभिषेकको कार्यक्रम थियो। त्यो कार्यक्रममा हाम्रो देशको राजालाई चाहिँ प्रमुख अतिथि बनाइएको थियो। त्यो कार्यक्रममा म पनि विश्व हिन्दू महासङ्घको महासचिवको हैसियतले जाने मौका पाएको थिएँ। त्यो बेला उहाँलाई नेपाल नरेश भनेर त्यहाँको गभर्मेन्टले स्टेट गेस्ट बनायो र त्यहाँको मुख्यमन्त्री नवीन पटनायकजी उहाँलाई भेट्न त्यहाँ आउनुभयो, महाराज सरकारलाई भेट्नलाई, होइन।
हो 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 हो
त्यस कारणले अब यो धर्म, संस्कृति, अध्यात्मभित्र राज संस्था राजाको पनि महिमा छ क्या। त्यो भनेको चाहिँ हामीले चाहिँ राज संस्थालाई या राजालाई बाहिर निकालेर खालि हाम्रो हिन्दू धर्मको मात्रै कुरा गऱ्यौँ भने त्यो अपूर्ण हुन्छ भन्ने हाम्रो वेद, पुराण, उपनिषदहरू यसले व्याख्या गरेको छ। त्यस कारणले हामीले राज संस्थालाई मात्रै अलग राखेर हाम्रो हिन्दू धर्म या संस्कृतिको व्याख्या गऱ्यौँ भने त्यो पूर्ण हुँदैन। अब यसलाई चाहिँ श्री 5 लेख्ने नलेख्ने त्यो ठुलो कुरा होइन। उहाँ श्री 5 लेखे पनि राजा हो, श्री 5 नलेखे पनि राजा हो, होइन।
आस्थामाथि विचलन छैन त्यसो।
आस्थामाथि कुनै विचलन छैन, किनभने उहाँ पछाडि अर्को राजा भएको पनि छैनन्, होइन।
हो हो
उहाँलाई चाहिँ अब राजा मान्नेहरूले त राजा मान्न पाएकै छ नि। हामीले राजा मान्दा सुन्नु न,
धेरैले त अहिले अब उहाँ अहिले राजा हुनुहुन्न, नेपालको संविधान राजा थिएन, त्यही भएर पूर्व राजा भन्नुपर्छ भन्छन् है।
त्यो गलत एउटा कुरा म तपाईँलाई भन्छु, नेपाली कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले स्वर्गीय बीपी कोइरालाले राज संस्था भनेको चाहिँ यो देशको राष्ट्रवादी शक्ति हो, त्यस कारणले नेपाली कङ्ग्रेसले संवैधानिक राज संस्था र चाहिँ प्रजातन्त्र मान्छ भन्ने यही हाम्रै नेपाली कङ्ग्रेस पार्टी हो नि त, जसको अहिले चाहिँ हाम्रो शेरबहादुर देउबा त हुनुहुन्छ त नि पार्टी सभापति, होइन। त्यसै गरिकन हिजो यही नेकपा एमाले हो त, हिजो मदन भण्डारीले भन्नुभएको होइन कि एउटा राजा जसले संवैधानिक रूपमा रहेर यदि जनताको चाहिँ अभिभावक बन्न सक्छ भने एउटा राजा रहनु हाम्रा लागि कुनै ठुलो कुरा होइन भनेर हिजो टुलीखेलमा मदन भण्डारीले भाषण गर्नुभएको होइन।
हो, त्यो बहुचर्चित भाषण आज पनि चर्चित छ।
त्यही एमालेको त्यो एमालेको पार्टी प्रेसिडेन्ट हाम्रो सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई पनि त यो कुरा त बोध छ त, उहाँले पनि कहाँ विरोध गर्नु भएको छ र सबै कुरा। उहाँले पनि के भन्नु भएको छ भनेदेखि हाम्रो हिमवत खण्डदेखि लिएर कन्याकुमारीसम्मको त उहाँले आफै व्याख्या गर्नु भएको छ यही विश्व हिन्दू महासङ्घको फोरममा आएर। त्यसो भनेपछि यी सबै कुराहरू
होइन, अस्ति त उहाँले फेरि भगवान शिव चाहिँ महादेव चाहिँ अब यो शिव चामलिङ पनि हुनसक्छ भन्नुभयो, बटान हलेसी महादेवको उदाहरण दिँदै।
अब उहाँ राजनीतिक मान्छे हो, सुन, उहाँ राजनीतिक मान्छे हो, उहाँले चाहिँ जस्तो गीत गाउँछन् मान्छेले त्यस्तै नाच्न पर्छ क्या, होइन होइन, जस्तो बाजा बज्छ उहाँले त्यस्तै गाना गाउनुहुन्छ, त्यस्तै नाच्नुहुन्छ।
ए हो हो, होइन, पूर्वतिर राई लिम्बू गयो भने राई लिम्बू गयो भनेदेखि उता पश्चिमतिर गयो भने
किनभने उहाँ चाहिँ उहाँको मान्छे हो नि त, लिम्बुवानको मान्छे हो नि त। हाम्रो उहाँ झापा होइन, आठराई झापा त पछि हो होइन, राई ठाउँको मान्छे उहाँ, तेह्रथुमको मान्छे हो नि त उहाँ, होइन।
झापाको हो हो हो, तेह्रथुमको मान्छे उहाँ।
हामी पनि सबै एकै ठाउँका मान्छे हौँ, म पनि चाहिँ तपाईँको त्यही तेह्रथुमकै पानी खाएको मान्छे हो।
हो, होइन, हो हो हो।
त्यसो भएर हाम्रोतिर के चलन छ भने नि, उहाँहरू जस्तो पोलिटिकल पार्टीका मान्छेले मान्छे हेरेर कुरा गर्नुहुन्छ। अब उहाँ अनुभवी नेता पनि हो, प्रधानमन्त्री हो देशको, होइन। अनि अब मैले यो सुन्नु न, यो कुरालाई म त्यत्रो होइन, त्यो कुरा होइन, त्यो सब कुराहरू अब तपाईँले लिनुहोस् न अन्तर्वार्ता, उहाँ चाहिँ सिडिओ कार्यालयमा या प्रधानमन्त्री उप प्रधानमन्त्री हाम्रो कृषि के अरे गृहमन्त्रीकै कुरा गरौँ, होइन।
होइन, तपाईँहरूलाई चाहिँ जस्तो अब यो श्रीपादको यो लेटर प्याड प्रयोग गर्न नदिने भनेर कागजै गराएर पठायो भन्ने कुरा हो।
अब यो कुराहरू भनेको उहाँहरूले कागज गराएर के हामीले यो देशको देशद्रोही हो र हामी हत्या गरेर गएको हो त्यहाँ कि लागु औषध ओसार पसार गरेर गएको हो त्यहाँ? हामीले त के गरे हो भनेदेखि हामीले त राजालाई राजाको शुभ जन्मदिनमा 79औं शुभ दिनमा चाहिँ राजाको शुभकामना दिनलाई हामी गएको, म मात्रै गएको हो र सारा जनता गएका छन् त, त्यहाँ सरकारको प्रतिनिधि गएका छन्, यो चाहिँ तपाईँको संविधान सभामा प्रतिनिधि गर्ने तपाईँका चाहिँ मान्यहरू हुनुहुन्छ त्यहाँ, राप्रपाका सबै जानु भएको छ।
हो हो हो, राप्रपाका नेताहरू सांसदहरू गएका छन्, उहाँहरू पनि सरकार भन्नाले राजै भनेर जानुभयो।
अरे तपाईँ कुरा गर्नुहुन्छ, मभन्दा चर्को राजावादी छन् यहाँ।
हो हो।
तपाईँले मलाई के भने, म त कस्तो भनेदेखि राज संस्था हिन्दू अधिराज्य ल्याउन पर्छ भन्ने, यहाँ त के भन्छन् भने हामीलाई हिन्दू धर्म चाहिँदैन, राजा मात्रै भए पुग्छ भन्नेहरू पनि छन्,
तर अध्यक्ष हेर्नुहोस् त, अब यो राजा ल्याउने अभियान जस्तो अब अलिकति यतातिर मोड्यौँ हामी, यो अभियान अब जस्तो राप्रपाले हिन्दू राष्ट्र र राज संस्था भनिराख्दाखेरि यो राप्रपाभित्र त भाँडभैलो हुन थाल्यो त।
होइन? अब यस्तो क्या,
उपाध्यक्ष जस्तो मुकुन्द श्याम गिरीलाई पनि अस्ति अध्यक्ष लिङ्गदेनले पार्टीबाट निकाल्नुभयो। त्योभन्दा अगाडि जस्तो यो राज संस्था पुनर्स्थापना गठित संयुक्त जनआन्दोलन समितिको नवराज सुवेदी हुनुहुन्थ्यो, उहाँ अहिले के भयो भने पार्टीको अनुशासन समितिबाट लिङ्गदेनले पार्टी अध्यक्षले हटाए, थाहै नदिएको हटायो भनेर अस्ति आइतबार निर्वाचन आयोगको कार्यालय पुग्नुभयो, अन्याय भयो भन्दै। फेरि त्योभन्दा अगाडि चैत्र 4 गते जस्तो अब भोजन गृहमा उहाँहरूले भन्नाले यो कमिटी यो समिति गठन गर्दै गर्दा मैले राप्रपा त्यागेँ भन्नुभएको थियो।
यस्तो रहेछ क्या, बुझे होइन, बुझे, यो यस्तो छ, यस्तो रहेछ कि अब यो हाम्रो धर्म संस्कृति राज संस्था भनेको यो देशको गौरव हो है।
यो के हो? यो भाँडभैलो कसरी हेर्नुभयो अध्यक्ष यहाँले?
अब गौरव यस मानेमा कि परम्परागत हाम्रा जुन हाम्रो देश नेपाल अरू देश जस्तो होइन, दुईटा छिमेकी ठुला ठुला देशहरू होइन, जस्तो अब अहिले हाम्रो चाइना र भारत जस्ता एकदमै विकासमा फड्को मारेका, अर्थतन्त्रमा पनि एकदम उच्चतम तहमा पुगेका यस्ता दुईटा विशाल देशहरूको बिचमा हामी छौँ होइन।
हो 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 हो, दोस्रो र चौथो शक्ति हो अर्थतन्त्रमा। हो
भनेपछि हामी यस्तो शक्तिशाली देशको बिचमा छौँ। अब हाम्रो भूगोल यस्तो छ कि त्यो भूगोलको कारणले पनि हाम्रो देशमा यो दुईटा देशको राजनीतिक प्रभाव परिरहन्छ।
हो हो।
त्यही प्रभावको शिकार हाम्रो देशको राज संस्था पनि भयो, पोलिटिकल पार्टीहरू पनि भए, आज देश भइरहेछ होइन।
होइन, नवराज सुवेदी यो किन मलाई अनुशासन समितिको अध्यक्ष नै चाहियो भनेर किन जानुभयो?
अब होइन, सुन्नु न, अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा कारवाही गरेको कुरा, अब नवराज सुवेदीज्यूले मलाई यो चाहियो भनेको कुरा,
हो होइन, हिजो पार्टी त्याग्ने म साझा सधैँ रहन्न भन्ने, अनि आज चाहिँ फेरि अनुशासन समितिको अध्यक्ष नै चाहियो भनेर जाने, यो के हो?
अब यो त उहाँहरूको कुरा हो होइन।
द्वैत चरित्र हो नवराज सुवेदीको?
होइन, त्यो व्यक्तिलाई कसैलाई केही पनि नभनौँ। म के भन्छु भने सबै मिलेर देश जोगाउनु पर्छ, मेरा गोरुका 12 टक्का कसैले पनि गर्नु हुँदैन।
हो।
हेर्नुहोस्, अहिले त म त पोलिटिकल पार्टीहरूलाई पनि के भन्छु भने नवराज सुवेदी होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस् या अरू काङ्ग्रेस, एमाले, राप्रपा, अब तराईका पार्टीहरू सबै हामी नेपाली हौँ। पहिला हामीले सोच्न पर्ने कुरा
होइन, उहाँबाट अब नेतृत्व सम्भव छैन तपाईँले देख्दाखेरि। जस्तो यो आन्दोलनको प्रवक्ता जो समितिको प्रवक्ता स्वागत नेपालले अहिलेसम्मको योगदानको लागि धन्यवाद, उहाँ राप्रपामै सक्रिय हुन चाहनु भएको यो दृश्यहरू देख्दाखेरि अलिकति दुःख लाग्यो भन्ने हिसाबको विज्ञप्ति जारी गर्नुभयो कि उहाँले एक ढङ्गले भन्दा तपाईँलाई बिदा, अब हामी नयाँ नेतृत्व खोज्छौँ, नयाँ संयोजक खोज्छौँ भन्ने हिसाबले उहाँले बोल्नुभयो के विज्ञप्ति मार्फत।
अब स्वागतजीलाई, अब स्वागतजीको र नवराज सुवेदीज्यूको बिचमा के अन्डरस्ट्यान्डिङ भयो र स्वागतजीले किन त्यस्तो विज्ञप्ति निकाल्नुभयो त्यो विषयमा मलाई जानकारी छैन। मैले पनि तपाईँले जस्तै म पनि त्यो समितिको एउटा सदस्य हो र मैले पनि तपाईँले जस्तै मिडियामा देखेको, तर स्वागतजीले के भनेर त्यो विज्ञप्ति निकाल्नु भएको त्यो स्वागतजी नै जान्नुहोस्, थाहा छैन मलाई।
हो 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 हो। ए त्यो छलफल भएर आएको होइन यो, उहाँले आफैले एकल निर्णय गर्नुभयो, विज्ञप्ति जारी गर्नुभयो,
होइन, हाम्रो कुनै मिटिङ बसेको छैन, हाम्रो यो विषयमा कुनै मिटिङ बसेको छैन। अब अध्यक्षज्यूले, अब हाम्रो छलफल नभए तापनि अध्यक्षज्यूले यदि आदेश दिएर अनि म चाहिँ अब यहाँ छैन स्वागतजी तपाईँले विज्ञप्ति निकालिदिनुहोस् भन्नुभएको हो भने उहाँहरू दुईजना जान्नुहुन्छ होइन।
छलफलै भएन। हो, त्यो अलग कुरा भयो। हो हो,
होइन भनेदेखि हामीलाई थाहा छैन यो कुरा, हामीले मिडियामा देख्या हो। र
तपाईँको कुरा भनेको अहिले पनि संयोजक नवराज सुवेदी नै हो त्यसो भए।
किन होइन त, जबसम्म यो समिति डिजल्भ हुँदैन तबसम्म त यो हाम्रो जनआन्दोलन समितिको संयोजक त नवराज सुवेदी नै हो नि।
तर स्वागत नेपालले भन्नुभयो बुढाघाडीहरू स्वार्थी भए, उहाँहरूले अब नेतृत्व गर्न सक्नुहुन्न, हामी युवा आउँछ अगाडि बढ्नुभयो भन्नुभयो नि त। अब तपाईँले कतिको विश्वास गर्नुहुन्छ अब नवराज सुवेदीबाट यो आन्दोलन अगाडि बढ्छ राष्ट्र संस्थाको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा?
होइन, त्यो राम्रो होइन। म चाहिँ यस्तो भन्छु क्या, कसैले पनि एउटा व्यक्तिमाथि दोष थुपार्नु हुँदैन होइन। हिजो यो राज संस्था पाखा लगाउँदा र अहिले गणतन्त्र स्थापना गर्दा एउटा व्यक्तिबाट यो सम्भव भएको होइन। त्यस्तै गरिकन नवराज सुवेदी भनेको त्यो संयोजक हो, संयोजकको काम भनेको संयोजनकारी भूमिका निर्वाह गर्ने हो।
हो।
अब लड्ने, भिड्ने, अरू कार्य गर्ने, सङ्गठन गर्ने, जनतामा जाने भनेको त सबैको आफ्नो आफ्नो भूमिका हुन्छ नि।
होइन, त्यसो भए त्यो मलाई त्यही समितिको अध्यक्ष, अनुशासन समितिको अध्यक्ष चाहियो भनेर निर्वाचन आयोग जानुहुन्थेन उहाँ, साझा व्यक्ति हो नि त उहाँ त।
अब त्यो उहाँको चाहिँ आफ्नो स्वतन्त्रताको कुरा हो। उहाँ पहिला पनि पोलिटिकल उसमै हुनुहुन्थ्यो, राप्रपामै अनुशासन समितिमै हुनुहुन्थ्यो हैन।
हो, होइन, पार्टी सदस्य त साधारण सदस्य रहन्न भनेपछि त उहाँ त समिति जे सबै जिम्मेवारीबाट आउट हुनु हो नि त, होइन?
अब हो, अब म एउटा कुरा म के भनौँ भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य छैन हैन,
फेरि त्यही भाग खोज्न जाने होइन? तर तपाईँहरूको नेता आन्दोलन समितिको त नेता हो नि त, त्यो हिसाबले उहाँको कार्यशैलीप्रति त तपाईँले एक ढङ्गले विश्लेषण त गरिराख्नु भएको छ सूक्ष्म ढङ्गले।
तर होइन मैले दृष्टि राखेको छु र मैले के भन्न खोजेको हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको म चाहिँ सदस्य नभए तापनि हाम्रो मुद्दा भनेको चाहिँ साझा एजेन्डा छ क्या हैन।
हो हो, कार्यशैली अलिक ठिक परे,
साझा एजेन्डाको कारणले गर्दा होइन, साझा एजेन्डाको कारणले गर्दा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेका गतिविधि र हामीले गरेका गतिविधिमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई प्रश्न जन्मिनु स्वाभाविक छ, चासो हुनु, प्रश्न जन्मिनु स्वाभाविक छ।
ठिक भएन संयोजकको, चासो हुन्छ होइन? हो
अब यसमा राजेन्द्र लिङ्गदेनले के गर्नुभयो अनि त्यसपछि उहाँहरू किन निर्वाचन आयोगमा जानुभयो, उहाँले किन त्यो कुरा चाहिँ अब म यहाँ रहिनँ भन्नुभयो।
हो हो
मैले सुनेपछि उहाँहरूको फेरि अर्को ठाउँमा मिटिङ पनि बस्यो रे।
हो हो
राजेन्द्र लिङ्गदेन, हाम्रो चाहिँ के अरे संयोजकज्यू हरिबहादुर बस्नेतज्यू अनि डाक्टर लोहनीज्यूहरूको एउटा अलग्गै बैठक पनि बस्यो रे।
हो हो, प्रकाश चन्द्र लोहन हो।
त्यो बैठक बसेपछि तपाईँले अहिले अनुशासन समिति छोड्नु पर्दैन भनेर भन्नुभयो अरे भन्ने कुरा पनि मैले सुनेको हो।
ए
त्यसो हुनाले उहाँहरूको बिचमा के भएको त्यो विषयको जानकार म छैन।
अब यो समिति कसरी अगाडि बढ्छ त? तपाईँ पनि एउटा जिम्मेवार सदस्य हुनुहुन्छ, यो राष्ट्रता पुनर्स्थापनालाई गठित समिति, संयुक्त जनआन्दोलन समितिको।
अब यो समिति भन्दा पनि समिति त अगाडि बढ्छ, साथसाथै मेरो जिम्मेवारी भनेको चाहिँ विश्व हिन्दू महासङ्घको एउटा चाहिँ यो विश्व हिन्दू महासङ्घ भनेको सबै हिन्दू ओमकार परिवारको छाता संस्था हो।
हो
त्यस कारणले विश्व हिन्दू महासङ्घलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ मेरो सिरियसनेस छ हैन।
हो हो।
र जस्तो त्यसो हुँदाखेरि समितिलाई हामीले सहयोग गर्ने हो, समितिले गरेका कामहरूमा, समितिले गरेका एक्टिभिटीहरूमा हामी इन्भल्भ हुने हो।
अब यो आन्दोलन अब के छ, अब कमजोर भयो, अब तुइया हो यो राष्ट्र पक्षको आन्दोलन, यो हिन्दू राष्ट्र कायम गर्ने आन्दोलन अब डिसमिस हुन थाल्यो हो त।
कुन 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 चाहिँ कुन कुन अब म चाहिँ के भन्छु भने यो आन्दोलन भनेको किन राज संस्था र किन हिन्दू धर्म भने यो देशको लागि, यो देशको आत्मरक्षाको लागि, यो देशको भविष्य सुनिश्चित गर्नको लागि र यो देशलाई चाहिँ हामी स्वाभिमानी नेपाली भएर बाँच्नको लागि हामीलाई हिन्दू अधिराज्य चाहिएको हो। हिन्दू अधिराज्य भनेपछि त्यसमा राज संस्था पनि राजा पनि पर्छ हैन। अब यो आन्दोलन चाहिँ गर्ने जिम्मा भनेको सबै नेपालीहरूको हो, देश जोगाउने जिम्मा सबै नेपालीको। र म त के भन्छु भने यो खालि राप्रपाको मात्रै पोलिटिकल एजेन्डा या विश्व हिन्दू महासङ्घको पोलिटिकल एजेन्डा होइन। हिन्दूको एजेन्डा बोक्दा, राज संस्थाको एजेन्डा बोक्दा राप्रपावादी होइन्छ, विश्व हिन्दूवादी होइन्छ, काङ्ग्रेसवादी होइन्छ भनेर नबोक्ने होइन। यो एजेन्डा भनेको सबै नेपालीले आफ्नो धर्म संस्कृति सबैले जोगाउनु पर्छ र यो आन्दोलन हुन्छ। किन हुन्छ भने यो देश हेर्नुहोस् अहिले खण्डहर जस्तो भइसक्यो हैन। कोही युवाहरू नेपालमा छ, देशमा बस्न चाहन्छ?
हजारौँ युवाहरू बाहिर छन् दिनदिनै।
सबै युवाहरू एभ्री डे 3 करोड जम्मा पपुलेसन छ।
हो
3 करोड पपुलेसनमा त यो हाम्रो सरकारले चाह्यो भने तपाईँको अहिले 1 करोड त बाहिरै होलान्, जम्मा 2 करोड बाहिरै छ, जम्मा 2 करोड पपुलेसन छ।
हो, एक तिहाई जनसङ्ख्या बाहिरै छ।
त्यो भनेको एउटा भारतको सिटीको जतिको पपुलेसन हो हैन।
हो
त्यतिको लागि त अहिले हाम्रो सरकारले अहिले जसले राज्य चलाइरहेछ उहाँहरूले संयन्त्र डेभलप गर्ने हो भने त 1 to 1 कुरा गर्न सकिन्छ प्रत्येक नेपाली नागरिकसँग र प्रत्येक नेपाली नागरिकको हैसियत हविगत कुन कन्डिसनमा छ त्यो हेर्न सकिन्छ, त्यो संसारले रणनीति बनाउन सकिन्छ र आफ्नै देशमा बस्न सक्ने वातावरण बनाउन सकिन्छ। तर त्यो गरेको खोइ यहाँ भिजिट भिजा हैन, त्यस्तै गरिकन यहाँ चाहिँ तपाईँको चाहिँ नेपालीलाई चाहिँ भुटानी बनाएर बेच्ने भिजा, अनेक काण्ड हैन, कहिले एयरपोर्ट काण्ड, कहिले पोखराको एयरपोर्ट काण्ड, तपाईँको कहिले चाहिँ भैरवाको एयरपोर्ट काण्ड, अनि काण्डै काण्ड हैन न, काण्डै काण्डहरूले अहिले चाहिँ देशलाई घेरेको छ, गिजोलेको छ।
हो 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 हो, काण्डै काण्डले रुमल्या छ होइन, अहिले गिजोलिया छ त्यो।
यो पोलिटिक्स यसरी कहिलेसम्म टिक्न सक्छ त? अब तपाईँको एउटा खेलाडीमाथि पनि राजनीति छ, एउटा कलाकारमाथि पनि राजनीति छ। हुँदा हुँदा तपाईँलाई म एउटा बडो संवेदनशील कुरा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँको मार्फत नेपाल सरकारलाई, म अहिले विश्व हिन्दू महासङ्घको प्रेसिडेन्ट भएर मैले कुनै राज्यद्रोहको काम गरेको छैन, मैले कुनै देशद्रोहको काम गरेको छैन र म त एउटा चाहिँ हाम्रो धर्ममा पनि हैन एउटा मातृशक्तिको रूपमा मैले यहाँ आएर काम गर्दा मेरो 20औं वर्षको समय यो ठाउँमा म जस्ताहरूको लागेको छ।
यसले राज्यलाई सहयोग गरेको छ। जुन काम राज्यले गर्नुपर्ने त्यो काम विश्व हिन्दू महासंघले गरेको छ। नेपालमा केन्द्रीय कार्यालय राखेर संसारभरि यसले चाहिँ आफ्नो देशको मौलिक कला, संस्कृति, मौलिक धर्मलाई प्रचार गरिरहेको बेलामा सरकारले त म जस्तो एउटा चाहिँ यदि यो सरकारले लैङ्गिक समानताको कुरा गर्छ, यो सरकारले चाहिँ महिलाको चाहिँ आत्मसम्मानको कुरा गर्छ, मातृशक्तिलाई चाहिँ यसले स्वच्छ रूपमा चाहिँ राम्रो गरी अगाडि लगाउने कुरा गर्छ भने त मलाई त स्याबासी दिनुपर्ने हो।
सम्मान गर्नुपर्ने,
तपाईँले अस्मिताजी कसरी यत्रो स्ट्रगल गर्नुभयो, तपाईँले कसरी यो संस्थालाई चाहिँ अगाडि बढाउनु भयो, हामीले एक रुपियाँ तपाईँलाई सहयोग गरेको छैन, विश्व हिन्दू महासंघलाई दिएको बजेट पनि हामीले काटेको छ, तपाईँहरूले कसरी गरिरहनु भएको छ त भनेर सोध्नुपर्ने सट्टामा विश्व हिन्दू महासंघलाई हरेकचोटि पनिसमेन्ट, हरेकचोटि पनिसमेन्ट किन? के अहिले हामीले यो गलत गरे हो? आफ्नो देशको धर्म संस्कृति सबै देशको हुन्छ नि। दुनियाँमा कति क्रिस्चियन देश छन्, दुनियाँमा कति मुस्लिम देश छन्, भने हाम्रो देशको एउटा हिन्दू देशको पहिचानलाई समेत हामी कुनै नेपालीलाई सोध्दै नसोधिकन नामेट गरेर अब विश्व हिन्दू महासंघले के लेख्यो, विश्व हिन्दू महासंघको अध्यक्षले कोसँग फोटो खिच्यो, यस्तो हेरेर बस्ने बेला होइन। यो बेला चाहिँ देशलाई कसरी सुदृढ गराउने, त्यसमा विश्व हिन्दू महासंघको भूमिका के हुन सक्छ, के रोल गर्न सक्छ। हेर्नुहोस्, अहिले यो हाम्रो चाहिँ पर्यटन मन्त्रालयले जान्दछ भने, संस्कृति मन्त्रालयले, राज्यले जान्दछ भने विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियसँग मिलेर काम गर्नुपर्छ। किन? हाम्रो देशको पर्यटन, हाम्रो देशको संस्कृति, हाम्रो देशको चाहिँ यति धेरै चाहिँ तपाईँको चाहिँ संस्कृति छ, यति यस्तो पुरातत्व छ, दुनियाँमा कसैको छैन। अहिले हामी विश्व हिन्दू महासंघसँग मिलेर काम गर्ने भने हाम्रो मार्फत आज दुनियाँमा कति देशमा च्याप्टर छ, ती सबै देशबाट त हामी यहाँ पर्यटक ल्याउन सक्छौँ, देशलाई धनी बनाउन सक्छौँ हामीले। त्यो चिजमा हामीलाई सदुपयोग गरोस् न राष्ट्रले।
त्यतातिर कोही ध्यान गयो है।
त्यो देश त्यो कुरामा मलाई बोलाएर ल्याऊ तिम्रो प्रोजेक्ट, तिम्रो प्लानिङ ल्याऊ, तिमी के गरिरहेछौ भनेर सोधोस् न मलाई संस्कृति मन्त्रालयले। यहाँ कसलाई नियुक्ति गर्ने, यहाँ चाहिँ पशुपति विकास कोषमा तपाईँको कहिले आएदेखि त्यो पशुपति क्षेत्र विकास कोषका मान्छेले काम गरेको मैले सुनेको छैन, काण्डै काण्ड। किन भने जसले धर्म संस्कृति बुझेको छ ती मान्छे त्यहाँ आउँदैनन्, त्यस्तो ठाउँमा जानै चाहँदैनन् पहिलो कुरा। अब त्यहाँ को जान्छन् त भन्दा पोलिटिकल पार्टीका मान्छेलाई भाग पुर्याउन पठाउँछन्, हुन्छ, उनीहरूले त्यो बुझ्दै बुझ्दैनन्।
बागमण्डमा राजनीति नियुक्ति हुन्छ। अब अन्त्यमा जा देवासिंहजी, अब के छ त अब यो धर्म संस्कृति जगेर्ना गर्नको लागि विश्व हिन्दू महासङ्घले अब तपाईँको नेतृत्वमा जुन अगाडि बढेको छ कार्यक्रमहरू के छ अगाडि बढेर भन्नाले आम दर्शकलाई सुनाउनु पर्ने के छ गतिविधि? अलिकति तपाईँको नेतृत्व भने अब महिला नेतृत्व भने पहिलो हो, त्यो हिसाबले के छ अब अन्त्यमा जाँदा चाहिँ?
अब मेरो त के छ भनेदेखि तपाईँको अहिले हाम्रो अन्तर्राष्ट्रिय च्याप्टरहरू विभिन्न देशहरूमा चाहिँ अगाडि बढिरहेका छन्, तर अहिले हामीले काम गर्नुपर्ने नेपाललाई फोकस गर्नुपर्ने छ। नेपालमा चाहिँ धर्मनिरपेक्ष संविधानको आडमा चाहिँ धेरै धर्मान्तरण बढेको छ।
हो,
यसलाई रोक्नको लागि हामीले हामीसँग आबद्ध भएका सङ्घ संस्थाहरूसँग सहकार्य गरेर उनीहरूलाई अगाडि बढाएर हामी चाहिँ प्लानिङहरू गरिरहेका छौँ। त्यसै गरिकन यहाँ विभिन्न जस्तो अब यो क्रिस्चियनको मात्रै नभएर इस्लामिकहरूको पनि त्यत्तिकै बढिरहेको छ होइन। क्राइम अहिले धर्मको नाममा एउटा क्राइम हुन सक्ने परिस्थिति निर्माण भइरहेको छ। यो नहोस् भनेर हामी राज्यलाई पनि सजग गराउने र अन्य सङ्घ संस्थाहरूसँग पनि समन्वय गरेर कार्य गर्ने हाम्रो योजना छ। र अब यो भदौ लागेपछि चाहिँ हामी एकचोटि मेचीदेखि महाकालीसम्म एउटा जनजागरण कार्यक्रम लिएर नेपाललाई हिन्दू धार्मिक जनजागरण कार्यक्रम लिएर नेपाललाई हिन्दू अधिराज्य बनाउन पर्छ भन्ने चेतना सबैमा दिने भन्ने किसिमले हामी योजनाबद्ध रूपमा अगाडि बढिराखेका छौँ।
धार्मिक जनजागरण। हस्, यो महत्त्वपूर्ण संवाद र समयको लागि अस्मिताजी यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।